नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई आजको यो अत्यन्तै महत्त्वपूर्ण ज्योतिष्य महा एपिसोडमा हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज हामी पौष महिना 2082 को मासिक राशिफलका क्रममा 12 राशि मध्ये 4 राशिको ग्रह गोचरीमा भाग्य वृद्धि हुँदैछ। 4 राशिको भाग्य चम्किनेछ र विशेष गरी 12 राशिको ग्रह परिस्थिति गोचरीको आधारमा यसको बारेमा सानो सटिक विश्लेषण पनि हामी तपाईको सान्निध्य राख्नेछौँ। आज हामी चर्चा गर्नेछौँ विशेष गरी 4 राशिको भाग्य चम्किने राशि, राम्रै राम्रो चौतर्फी भाग्य वृद्धि हुने चारवटा राशिको बारेमा विशेष चर्चा गर्नेछौँ। यी 4 राशिको भाग्यको ग्राफ भने एकदमै उकालो, एकदम भाग्य चम्किने योगमा यी 4 राशि पर्दैछन्। पौष महिना वृश्चिक राशिबाट सूर्यले राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गर्दैछ। जब सूर्यले धनु राशिमा प्रवेश गर्नेछन्, भाग्यको अनुभूति, कर्मको बोधता, विशेष सफलताको योग पनि सूर्यले हामीलाई प्रदान गर्नेछन्। सूर्य आत्मकारक ग्रह हुन्। सूर्य सोलर सिस्टममा किङ मेकरका ग्रह हुन्। जब सूर्य प्रभावशाली हुने गर्छन्, जब जब शुभ स्थानमा शुभ भावमा सूर्य प्रवेश गर्ने गर्छन्, तपाईको भाग्य दिन दुगुनी रात चौगुनी प्रगति उन्नति हुनेछ। मित्रहरू, ज्योतिष एउटा यस्तो मार्ग निर्देशन दिशा, तपाई भट्किरहनु भएको छ, तपाई अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, कुनै पनि परिस्थितिमा तपाईलाई सुझेको छैन कि म अगाडि कसरी बढौँ, मेरो जिन्दगीमा सफलता कसरी प्राप्ति हुनेछ भन्ने कुराको विशेष खुलासा गर्दछ, मार्ग निर्देशन गर्छ एस्ट्रोलोजी इन पावर। एस्ट्रोलोजी यस्तो ग्रह गोचरको जसको हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभाव हुने गर्छ। यही ज्योतिष्य विश्लेषणको आधारमा यो पौष महिना चारवटा भाग्यशाली राशिको विशेष भविष्यवाणी पनि यहाँ तपाईहरुको सान्निध्य राखिरहेको छु। मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ज्योतिष्य संसार युट्युब च्यानल यस्तो एउटा च्यानल हो जसमा तपाई हरेक क्षेत्रका मार्गदर्शन, साहित्य, त्यस्तै गरी मार्ग निर्देशन गर्ने एउटा यस्तो च्यानल हो जसमा तपाईले आफ्नो जीवनलाई धेरै उन्नति र प्रगतिको बाटोमा लिएर जान सक्नुहुनेछ। तपाईलाई महसुस हुनेछ ज्योतिष्य माध्यमबाट ग्रह गोचरीको आधारले हामीहरू जीवनमा के कस्ता असफलता, के कस्ता परिस्थितिहरू निम्तिएका छन्, जसको बारेमा ज्योतिष्य संसार युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने फटाफट सब्स्क्राइब गरेर हेर्नुहोस्। जीवनका अत्यन्त महत्त्वपूर्ण उपयोगी जो भिडियो मार्फत हामीले तपाईहरुको सान्निध्य राखेका छौँ, ती सबै चिजलाई श्रवण गरेर अगाडि बढ्नुभयो भने जीवन हरेक क्षेत्रबाट सफलता पनि प्राप्त गर्न तपाईलाई कसैले रोक्ने छैन। मित्रहरू, विशेष गरी यो ज्योतिषीय विश्लेषण पौष महिनाको मासिक राशिफलका आधारमा 12 राशि मध्ये 4 राशि जसको भाग्य चम्किनेवाला राशिको बारेमा हामी तपाईसँग बुँदागत रूपमा सरल, स्पष्ट र बुझ्ने गरी तपाईलाई जानकारी दिइरहेका छौँ। के कारणले भाग्य चम्किनेछ, ग्रह गोचरमा अवस्थाहरू के रहनेछ? देवगुरु बृहस्पति कर्कट राशिमा रहेका छन्। त्यस्तै गरी तपाईको ग्रह गोचरी आधार सूर्य, बुध, शुक्र, मंगल, शनि, देवगुरु बृहस्पति आदिले विशेष गरी 12 राशिको भाग्यमा अत्याधिक महत्त्वपूर्ण परिवर्तनको योग पनि अवश्य ल्याउँदैछन्। आजको यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहनेछ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्यस्तै गरी कुन राशि, जुन राशिहरूको भाग्य चम्किनेवाला छ, के कारणले चम्किनेवाला छ त भन्ने कुराको पनि जानकारी तपाईले अवश्य प्राप्ति गर्न सक्नुहुनेछ। मित्रहरू, हाम्रो यस बसाईमा स्पष्टताले तपाईले थाहा पाउन सक्नुहुनेछ। सूर्य धनु र अन्तमा मकर राशिमा प्रवेश गर्नेछन्। कर्म कर्तव्य अनुसार तपाईको लक्ष्यमा प्राप्ति गर्ने योग भने सूर्य ग्रहले प्रदान गर्दैछन् भने बुध मार्गी बुध मकर राशिमा अत्यन्त सूर्य र बुधको अन्त्यमा यानि कि पौष महिनाको 15 गते पश्चात 17 गते 15 गतेदेखि 17 गतेको बीचमा सूर्यको बुधादित्य योग बन्ने योग पनि प्रबलको योग बन्दैछ। यो अवस्थामा तपाई पनि अवश्य भाग्यशाली बन्न सक्नुहुनेछ। बुधादित्य योगहरू पनि तपाईका कुण्डलीमा बन्दैछन्। त्यस्तै गरी शुक्र धनु राशिमा विशेष भाग्य प्रभावशाली सूर्य अस्त भए तापनि भाग्यशाली योग पनि शुक्रले तपाईलाई अवश्य बनाउनेछन्। त्यस्तै गरी मंगलको ग्रह योगको आधारमा तपाई चार राशि भने अत्यन्त प्रभावशाली र भाग्यमानी साबित हुनुहुनेछ। मंगल तुलामा र वृश्चिक राशिमा रहनेछन् पुरा महिना। त्यस्तै गरी हिम्मत, निर्माण, ल्यान्ड लिज, जमिन जग्गा आदिमा विशेष सफलता पनि तपाईलाई पार्दैछ। विशेष गरी 12 राशिमा प्रभावशाली अत्यन्त नयाँ अवसरहरू प्राप्ति गर्ने, भाग्य वृद्धि हुने, सोचेका कामहरू बन्ने, महत्त्वपूर्ण महत्त्वपूर्ण डिसिजन, महत्त्वपूर्ण काम, दीर्घकालीन परियोजनाहरू एकदमै सफल बन्ने, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, हरेक क्षेत्रबाट यी राशिले सफलता प्राप्ति गर्दैछन्। जुन राशिको बारेमा हामी तपाईसँग चर्चा गर्दैछौँ। पहिलो राशि धनु राशि। धनु राशिलाई सकारात्मक पोजिटिभ ऊर्जाका साथमा तपाईका एक्स्ट्रा एक्टिभिटीहरू तपाई टेक्नोलोजी क्षेत्रमा, IT क्षेत्रमा विशेष प्रभावशाली बन्न सक्नुहुनेछ। तपाईको भाग्य चम्किनेछ। तपाई धनु राशिका जातकहरू तपाई विषयवस्तु, तपाईको आफ्नो बुद्धिमत्ता, तपाईको आफ्नो क्षमताले तपाईका धेरै समयदेखि रोकिएका काममा पनि अवश्य नै तपाई धनु राशिका लागि सफलता प्राप्ति हुँदैछ। निरन्तरता। त्यस्तै गरी कुनै पनि काममा एकदमै मेहनतका साथ र लगनशीलताका साथ अगाडि बढ्नु तपाईलाई तपाईको आफसेआफ यो पौष महिना भाग्य वृद्धि भएर जानेछ। विदेश नीतिहरू, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, परोपकारी क्षेत्रमा हुनुहुन्छ भने अझ सुनैमा सुहागा, रात दिन दुगुनी रात चौगुनी। नेपालीमा एउटा कथा छ, एउटा कहावत छ, जसको कारण तपाईको भाग्य वृद्धि हुने योग बन्दैछ। प्रेम आदि क्षेत्रमा विशेष सफलता, वैवाहिक जीवनमा सफलता, पति पत्नी बीचमा सम्बन्धहरू सुधार भएर जाने भने घर परिवारमा पनि सम्बन्ध सुधार भएर जाने, जस्तै शत्रुहरू परास्त हुने योग पनि तपाई धनु राशिका लागि बन्दैछ। मित्रहरू, सर्वप्रथम यो पौष महिना ग्रह गोचरको आधारमा भाग्य वृद्धि हुने राशि धनु राशि। त्यस्तै गरी दोस्रो भाग्यशाली राशि धनु राशि पश्चात हामी चर्चा गर्दैछौँ मकर राशि। मकर राशिका जातकहरूका लागि सकारात्मक सोच, सकारात्मक ऊर्जाका साथमा अगाडि बढ्न सक्नुहुनेछ। सूर्य बुधको प्रभावले तपाईको किस्मत पनि अत्याधिक चम्किनेछ। बुद्धिको विकास हुनेछ, सोच्न सक्ने क्षमताहरू बढेर जानेछ। विशेष गरी विद्यार्थी भाइ बहिनी मकर राशिका जातकहरूका लागि एकदमै भाषा विज्ञान, आइएल्स आदि विदेश क्षेत्रमा अब्रोड स्टडीका लागि तपाईँ विदेश जान चाहनुहुन्छ भने तपाईका लागि यो सुवर्ण अवसर, गोल्डन अपर्च्युनिटीहरू पनि तपाईले प्राप्त गर्न सफल हुनुहुनेछ तपाईँ मकर राशि। त्यस्तै गरी पुराना अधुरा कामहरू सफलता मिल्नेछन्। व्यापार, व्यवसाय, घर परिवार आदिबाट साथ सहयोग, मित्र इष्टबाट पनि तपाईलाई सफलताको योग पनि अवश्य बन्दैछ। त्यस्तै गरी तेस्रो भाग्यशाली राशि, जुन राशिको किस्मत चम्किँदैछ, दिन दुगुनी रात चौगुनी फल प्राप्ति हुँदैछ, सफलता पनि प्राप्ति हुँदैछ। विशेष गरी गरेका काममा सफलता प्राप्ति हुँदैछ। त्यो राशि हो वृष राशि, जसको भाग्य आर्थिक नीतिहरू एकदमै बलियो भएर जाने, जे नीतिका साथमा, जुन उद्यमताका साथमा, जुन सोचका साथमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ वृष राशिका जातकका लागि पनि पौष महिना अत्याधिक सफलताको योग पनि बन्दैछ। नयाँ नयाँ कामका अवसर मिल्नेछन्, सोचेका कामहरू छन्। त्यस्तै गरी हरेक क्षेत्रबाट पनि तपाईले सफलता प्राप्ति गर्न नयाँ योग, नयाँ जोस, जाँगर, एनर्जीका साथ अगाडि बढ्नुहोस्। तपाई वृष राशिका जातकलाई व्यापार, व्यवसाय, राजनीतिक क्षेत्र, त्यस्तै गरी शिक्षा क्षेत्रबाट, रोजगारी क्षेत्रबाट, वैदेशिक क्षेत्रबाट पनि विशेष सफलता तपाईले प्राप्ति गर्दै हुनुहुन्छ तपाई वृष राशिका जातकलाई। त्यस्तै गरी तपाई वृष राशिका जातकहरू तपाई जुन चिजमा, जुन काममा हात हाल्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोला, अवश्य तपाईलाई सफलता पनि प्राप्ति हुनेछ। त्यस्तै गरी चौथो भाग्यशाली राशि जसको पौष महिना भाग्य वृद्धि हुँदैछ, सोचेका काम बन्दैछन्, मेहनतका साथ अगाडि बढेर तपाई बढ्नुहोस्। तपाईको बुद्धिमत्ता, तपाई देवगुरु बृहस्पतिको राशि जसको स्वामी देवगुरु बृहस्पति, त्यो राशि हो मीन राशि। मीन राशिका लागि सृजनात्मक कामबाट विशेष फाइदा मिल्नेछ। त्यस्तै गरी पारिवारिक वातावरणहरू सुधार भएर जानेछन्। त्यस्तै गरी पढाइमा एकाग्रता र सफलताको प्राप्तिको योग पनि तपाईका लागि बन्दैछ भने अभिव्यक्ति तपाईले असफलता जुन भोगिरहनु भएको छ त्यसमा राहु केतु आदिको दुष्प्रभाव, शनिको दुष्प्रभावले तपाईको भाग्यमा कमजोरी आइरहेको छ, साढे सातीका दशाहरू चलिरहेका छन् भने तपाई मीन राशिका जातक लागि जग्गा, जमिन, भूमि, प्रपर्टी आदि, वैदेशिक विदेश नीति आदि, वैदेशिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक, आर्थिक बलियो बनेर जाने महिनाका रूपमा रहेको छ यो पौष महिना तपाई मीन राशिका जातकका लागि। मित्रहरू, हामीले 12 राशिमा अपितु मेष राशिदेखि मीन राशि 12वटा राशि हुने गर्छन्। यी 12वटा राशिमा 4वटै राशि किन अब्बल दर्जामा यानि सफलता प्राप्ति गर्दैछन् भन्ने कुराको विशेष खुलासा यहाँ तपाईहरुको सानिध्य राखेको छु। मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। अब हामी केही अरिष्ट राशिहरू जुन 12 राशिमा त्यो पहिलो राशि मिथुन राशि जसलाई काममा विवाद आउने, अड्चन आउने सम्भावना रहेको छ भने सिंह राशिलाई पनि स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुहोला। त्यस्तै गरी तपाई तुला राशिका जातकले साझेदारी, व्यापार, व्यवसाय गरिरहनु भएको छ भने होसियार र बिल्कुल सावधानीका साथमा अगाडि बढ्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। मेष राशिका लागि मध्यम परिस्थिति रहेको छ। मिथुन राशिका लागि कष्ट रहेको छ भने कर्कट राशिका लागि पनि मध्यम परिस्थिति भाग्य वृद्धि योग बन्ने सफलता रहेको छ। त्यस्तै गरी धनु राशि, मकर राशि, वृष राशि र मीन राशिलाई सफलतै सफलता प्राप्ति भएको छ, भाग्य वृद्धि भएर गएको छ, सोचेका कामहरू बन्नेछन्। तपाईले जुन काममा हात हाल्नु भएको छ त्यो काममा पूर्ण सकारात्मक योग बन्दैछ यो पौष महिना भने। त्यस्तै गरी तपाई कुम्भ राशिका लागि अलिकति मध्यम किसिमको फल प्राप्ति हुँदैछ। धनको व्यय हुने, धनका क्षति हुने योग पनि तपाई कुम्भ राशिका लागि बन्दैछ। यस प्रकार मित्रहरू, मेष राशिका लागि कष्ट रहेको छ भने वृष राशिका लागि सकारात्मक योग बन्दैछ। मिथुन राशिका लागि मध्यम किसिमको फल मिल्दैछ भने त्यस्तै कर्कट राशिका लागि पनि मध्यमै किसिमको फल प्राप्ति हुँदैछ। सिंह राशिका लागि स्वास्थ्य सम्बन्धी सचेतना रहनुहोला। त्यस्तै गरी कन्या राशिका लागि पनि अलिकति शत्रु भय रहनेछ, धनको हानि योग हुनेछ भने तपाई तुला राशिका लागि तपाईको व्यापार व्यवसाय साझेदारी आदिबाट नोक्सानी हुने योग बन्दैछ भने तपाई वृश्चिक राशिका लागि पनि अवश्य नै यो पौष महिना केही न केही धनको हानि योग बन्दैछ। त्यस्तै गरी धनु राशिका लागि चौतर्फी लाभै लाभ भने मकर राशिका लागि दिन दुगुनी रात चौगुनी फल प्राप्ति। त्यस्तै गरी कुम्भ राशिका लागि अलिकति कष्टकारक रहेको छ भने मीन राशिका लागि महा लाभै लाभ, चौतर्फी भाग्य वृद्धिको योग अवश्य बन्दैछ। मित्रहरू, यस प्रकार यो पौष महिना अत्याधिक लाभदायक सूर्य, शुक्र, बुध, मंगल, देवगुरु बृहस्पति, शनि आदिको विशेष ग्रहको आफ्नो आफ्नो छुट्टा छुट्टै ग्रहको दृष्टि, ग्रहको प्रवृत्ति, ग्रहले दिने फलको आधारमा तपाई चार राशि भने एकदमै यो पौष महिना लग्जरियस जीवन भने तपाईले व्यतीत गर्नुहुनेछ। सफलतै सफलता पनि तपाईलाई अवश्य प्राप्ति हुँदैछ। अवश्य यस्तै यस्तै बहुतै महत्त्वपूर्ण जो राशिको बारेमा ज्योतिष्य विश्लेषण र ज्योतिष्य ग्रह गोचरका आधारमा हामी प्रत्येक महिना तपाईलाई मासिक राशिफलको बारेमा अवश्य नै जानकारी पनि दिइरहेका छौँ। यस महिना भने चारवटा राशि निकै नै भाग्यशाली प्रभाव, त्यस्तै गरी तपाईले सोचेका तपाईका दिन दुगुनी रात चौगुनी भाग्य चम्किनेवाला चार राशि, पहिलो धनु राशि, दोस्रो मकर, तेस्रो वृष र चौथो मीन राशि। अवश्य भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला, के कस्तो लाग्यो सेयर सब्सक्राइब गरिदिन भने नबिर्सिनु होला भन्दै म तपाईहरुको माझबाट उजेल हुन चाहन्छु। तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। राधे राधे।